विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य विश्व प्रकाश शर्मा, समय 19 मिनट।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो पछिल्लो अधिवेशनको सुरुवाती बैठकहरूमा छौँ हामी। अघिल्ला अधिवेशनहरूबाट प्राप्त अनुभवहरूको जगमा हामीले यो अधिवेशनबाट केही महत्त्वपूर्ण, केही सकारात्मक सन्देशमूलक कार्यहरू गर्नु छ। हाम्रा प्रयासहरूबाट सरकारलाई आवश्यक दबाब पनि पुग्नु छ र हाम्रा प्रयासहरूबाट सरकारलाई बल पनि पुग्नु छ। अड्किएर बसेका महत्त्वपूर्ण विधेयकहरू आवश्यक परिमार्जनसहित हामीले टुङ्गोमा पुर्याउनु छ। विकास निर्माणको काममा गति बढाउनका लागि केही सार्थक प्रयासहरूका बारेमा हामीले खुला छलफल पनि गर्नु छ। सभामुख महोदय, हाम्रा प्रयासहरू समग्रतामा संसदप्रति आस्था बढाउन, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। आस्था, भरोसा र विश्वास। सभामुख महोदय, यी तीन शब्द मैले दोहोऱ्याएर उच्चारण गर्नुको कारण केवल यति हो कि हामी गम्भीर आत्मसमीक्षा गरौँ। पछिल्ला अधिवेशनहरू मार्फत हामीले संसदप्रति आस्था बढाउन कतिको सक्यौँ, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन के साँच्चै गहन र गम्भीर ढङ्गले भूमिका निभाउन सक्यौँ? म आफ्नो भागको आत्मालोचना गरिसकेर सिङ्गो सदनको र सरकारको केही बुँदाहरूमा ध्यान केन्द्रित गर्न गराउन म चाहन्छु। पहिलो, संसदमा हाम्रा आवेगात्मक प्रस्तुतिहरूले हाम्रो छविलाई असर गरेको छ। सभामुख महोदय, शब्द र शैलीमा अत्यन्तै विनम्रताका साथ पनि विषयवस्तुको कठोरतालाई या विषयवस्तुको दृढतालाई प्रकट गर्न सकिन्छ। सायद यसमा हामीले हेक्का पुर्याएनौँ कि सायद हाम्रो शैलीले पनि नागरिक पङ्क्तिमा हाम्रा प्रतिको भरोसामा असर पर्यो कि। धेरै टिप्पणी यसमा म गर्न चाहन्न, केवल ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो चाहिँ संसदको सबैभन्दा महत्त्वपूर्ण विधायकी कर्ममा हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ। सभामुख महोदय, एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ, त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न 76 सालमा आएको विधेयक अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन। सभामुख महोदय, यसमा म कसलाई दोष दिउँ या कसलाई दोषमुक्त मानौँ? म आफ्नै दललाई दोषमुक्त मानौँ त त्यस बेला पनि सरकारमा थियो र अहिले पनि सरकारमा छ। प्रमुख प्रतिस्पर्धी दल चाहिँ दोषी छैन कि त भनौँ, एमाले त्यस बेला पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ। आजको प्रमुख प्रतिपक्षी दललाई चाहिँ दुधले नुहाइदिउँ कि त भनेर सोच्दै गर्दाखेरि 62-63को आन्दोलनपछि सबैभन्दा बढी पटक सरकारमा त आजको प्रतिपक्षी दल नै छ। नयाँ कुनै दलको भागमा चाहिँ कुनै बाछिटा परेको छैन कि त भनेर सोचौँ कि त भन्दा 2 वर्ष यता 2 पटक सरकारमा छ। त्यसैले विधेयकहरू टुङ्गोमा नपुग्दा धेरै कामहरू अवरुद्ध हुँदै गर्दा हामी कोही पनि एउटाले अर्कोलाई दोष पन्छाएर उम्किने अवस्थामा छैनौँ। त्यसैले सभामुख महोदय, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक, शिक्षा विधेयक, अख्तियार सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक लगायतका विधेयकहरूलाई यो अधिवेशनबाट टुङ्गोमा पुर्याएर संसदको प्रधान दायित्वलाई हामीले निभाउनै पर्छ र साझा सङ्कल्प गरेर आम नागरिक पङ्क्तिमा आस्था, आशा, भरोसा र विश्वासलाई बलियो ढङ्गले जागृत गर्न हामीले सक्नै पर्छ। तेस्रो सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन हामीले सायद दोहोरो मापदण्डको हाम्रो मानसिकतालाई पनि भत्काउनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी नेताले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक?
त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, काङ्ग्रेसलाई पनि, कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ, त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नु होला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्। भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ। चौथो चाहिँ सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन आपसी संवाद र खुला संवाद हामी गरिरहेका छैनौँ। हामी भन्नाले हामी सांसदहरूले पनि र समग्रमा चाहिँ भन्ने हो भने सरकारले, अघिल्लो सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ल्यायो। न आपसी संवाद, न सरकारवालासँग खुला छलफल, युवाहरूको कुरा सुनौ भन्ने नयाँ पुराना सबै त्यो बेला सरकारमा हुनुहुन्थ्यो। आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा सिङ्गो समाज एउटा ठाउँमा आउँथ्यो होला। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसमा विमतिको कुरा राख्ने भन्दा विषयवस्तुको गहनतातर्फ, सामाजिक सञ्जाललाई मर्यादित बनाउनेतर्फ पक्कै लाग्थ्यो होला। तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित, र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकारले हो। तर छद्म नामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ। संसद बाहिरको संसद हो सामाजिक सञ्जाल, सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाइ बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ। म यो आग्रह गर्न चाहन्छु। आस्था, भरोसा र विश्वास बढाउन राष्ट्रिय प्रश्नहरूमा साझा दृष्टिको आवश्यकता छ। सभामुख महोदय, हामी नक्साको प्रकरण जुन बेला भएको थियो, नक्साको प्रकरणको बेलामा को सत्तापक्ष को प्रतिपक्ष हामी सबै एकै ठाउँमा थियौँ, एउटै स्वरमा बोल्यौँ। त्यसले आम नेपाली नागरिकमा राज्यका प्रतिको विश्वास बढाएर गएको थियो, राजनीतिप्रतिको आकर्षण र आस्था बढाएर गएको थियो, संसदप्रतिको भरोसालाई जगेर्ना गरेर गएको थियो। संसदको यो अधिवेशनको क्रममा पनि हामीले कैयौँ महत्त्वपूर्ण विषयहरू छन् जुन विषयहरूमा हामीले साझा ढङ्गले दृष्टिकोण बनाउन जरुरी छ, साझा रूपमा एउटा ठाउँमा उभिन जरुरी छ। चाहे त्यो परराष्ट्र नीतिको सन्दर्भ होस् या जलवायु परिवर्तनबाट हाम्रा हिमालहरूको रक्षा गर्ने सन्दर्भमा होस् या सहकारी क्षेत्रलाई पीडित भएकाहरूलाई न्याय दिलाउने सन्दर्भमा होस् या अनौपचारिक क्षेत्रका श्रमिकहरू या समग्र श्रम क्षेत्रलाई का मुद्दाहरूको हल गर्ने सन्दर्भमा होस्, शिक्षा क्षेत्रका विषय होस् या सामाजिक विसङ्गतिलाई अन्त्य गर्नुपर्ने विषय होस्। सम्माननीय सभामुख महोदय, म यति भनिसकेपछि राज्यले गम्भीरतापूर्वक यो बेलामा ध्यान दिनुपर्ने विषयमा अर्को एउटा विषयमा आउन चाहन्छु, यो पूर्वाधार निर्माणको क्षेत्रको सन्दर्भमा। यसको लागि मैले उदाहरण प्रस्तुत गर्दै गर्दा सम्माननीय सभामुख महोदय, म केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूकै जिल्लामा बिर्तामोडबाट भद्रपुर सदरमुकाम पुग्ने बाटो सम्माननीय सभामुख महोदयको क्षेत्रबाट गुज्रिएर जान्छ। त्यो बाटो बन्न थालेको 10 वर्ष भयो, तर पुरा भएको छैन। उहाँकै जिल्लाका केही थप उदाहरणहरू दिन चाहन्छु। 13 वर्ष अगाडि 68 सालमा मेचीनगरको 13 नम्बर वार्डमै एउटा पुल भाँचियो। त्यो पुललाई बाङ्गे पुल भनेर भन्न थालेको त्यहाँका मेरो घर कहाँ छ भन्दा बाङ्गे पुलको छेउमा भनेर त्यहाँका नागरिकले भन्न थालेको 12 वर्ष भयो। पोहोर बजेट पर्यो, बनेन। अहिले बजेट पर्यो, स्रोत सुनिश्चितता भयो, टेन्डर आह्वानसम्म पनि भएन। एउटा सुकेनिन्दा भन्ने नदी छ झापा जिल्लामा, नाम सुकेनिन्दा छ, बर्खाको बेलामा फुकेनिन्दा भएर आउँछ। पुल बन्न पनि सुरु भयो, बजेट पनि पर्यो, आदि बन्यो, त्यो अलपत्र छ। निन्दा नदीमा एउटा झोलुङ्गे पुल बन्न थाल्यो सभामुख महोदय, आदि बन्यो। यद्यपि 477 मिटर लामो नेपालकै तेस्रो लामो झोलुङ्गे पुल पनि यस बिचमा झापामा बन्यो, तर त्यो बन्दै गरेको झोलुङ्गे पुल निन्दा नदीमा आधा भएर अलपत्र भएर बसेको छ। सरकार गुहार्दै गर्दा सरकारको सायद गम्भीरतापूर्वक ध्यान त्यहाँ पुग्न सकेको छैन। मैले यो उदाहरणहरू दिँदै गर्दाखेरि सम्माननीय सभामुख महोदय यसकारण दिइरहेको छु, सरकारले धेरै राम्रा प्रयासहरू गरिरहँदै गर्दा पनि हामी दुईटा ठुला दल सरकारमा बसेर केही आशालाई जगेर्ना गर्नतर्फ लाग्दै गर्दा पनि हामीले बिर्सिनु हुँदैन। अहिले मैले सुनाएका उदाहरणहरूसँगै महालेखाले जारी गरेको पछिल्लो प्रतिवेदनले भन्छ, पुसको मसान्तमा पुग्दै गर्दा साउन महिनादेखि पुस महिनासम्मको 6 महिनाको अवधिमा सरकारको पुँजीगत बजेट खर्च जम्मा 15.21% मात्रै भएको छ। नारायणघाटदेखि बुटवलसम्मको बाटोको कथा राष्ट्रिय रूपमा धेरै आएको छ। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, यही काठमाडौँको ग्वार्कोको फ्लाइओभरले हामीलाई गिज्याइरहेको छ। अझै फ्लाइओभर पनि धेरै टाढा भयो भने सभामुख महोदय, हामी अहिले बसिरहेको, सुनिरहेको, बोलिरहेको यो हल पनि हामी भाडामा बस्न थालेको वर्षौँ भएको छ। हाम्रै आफ्नै घर पनि निर्माणको क्रम टुङ्गिएको छैन। त्यसैले पूर्वाधार निर्माणको क्षेत्रमा हामीले नयाँ ढङ्गले कसरी कार्य गर्न सक्छौँ, कसरी हाम्रा कामहरू समयमै स्रोत सुनिश्चितता गरेर, समयमै टेन्डर आह्वान गरेर, समयमै भुक्तानी गरेर, समयमै कार्य गरेर 3 सिफ्टमा पनि काम गर्ने गरी कसरी हामी पूर्वाधारको क्षेत्रमा कार्य गर्न सक्छौँ, मलाई लाग्छ यो संसदमा यो बेलामा गम्भीर छलफल हुन जरुरी छ। सभामुख महोदय, सरकारले अब चाँडै नै बजेट सम्बन्धी विषय र प्रक्रियालाई सुरु गर्छ। 3 सिफ्टमा काम गर्ने गरी 3 सिफ्टमा काम गर्ने गरी 8 घण्टा, 8 घण्टा र 8 घण्टा काम गर्ने गरी सरकारको नीति तथा कार्यक्रममा पनि आओस् र सरकारले बजेट निर्माण गर्दै गर्दा पनि त्यो ढङ्गले गरोस् भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। यो बेलामा हामीले नेपालको समुन्नतिमा जानका लागि गाँसेर जानुपर्ने सिङ्गो संसारभरिको नेपालीहरू छन्। लाखौँको सङ्ख्यामा रहेको बाहिरको नेपालको मनोबल कसरी उच्च बनाउने भन्ने कुरा राज्यले सोच्नुपर्छ। हामी भन्ने गरेका छौँ सभामुख महोदय, नेपाल एउटा होइन, नेपाल दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकाली फैलिएको छ, जोसँग नेपालको भूगोल पनि छ र नेपालको भावना पनि। अर्को नेपाल मेचीदेखि महाकालीमा फैलिएको छैन, योभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना छ। त्यसलाई हामीले कसरी नेपालको समुन्नतिको सन्दर्भमा गाँच्न सक्छौँ, कसरी तिनको सिप र पुँजीलाई गाँच्न सक्छौँ, हामीले सोचाइ यो बनाउनु छ। तर हामीले गैर आवश्यक नेपाली नागरिकता संविधानको भाग 2 को 14 मा हामीले व्यवस्था गर्यौँ। सम्मानित सर्वोच्च अदालतले तिनलाई मताधिकार देऊ पनि भनेर भन्यो। हामीले कानुन निर्माण गर्न ढिलाइ गर्यौँ। सम्मानित सर्वोच्च अदालतले भन्यो तिनलाई मताधिकार देऊ, हामीले तिनलाई 10 वर्षका लागि भिसा दिने भन्ने अध्यादेश मार्फत निर्णय गर्यौँ। त्यसैले अध्यादेशमा जाँदै गर्दाखेरि यसलाई सच्याउने र बाहिरको नेपाललाई गाँच्नका लागि समयमै कानुन बनाएर यो खालको अप्ठ्यारो या यो खालको उनीहरूले आत्मसम्मान अनुभूति नगर्ने खालको मनोविज्ञान अनुभूति नगर्ने खालको अवस्थालाई अन्त्य गर्ने सन्दर्भमा सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। सम्माननीय सभामुख महोदय, अहिले हामी यो संसदमा छलफल गरिरहँदै गर्दा हामीले देशको समुन्नतिको सन्दर्भमा साझा ढङ्गले एक ठाउँमा उभिने भन्दै गर्दा मैले यो कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु कि पूर्व प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संविधान संशोधनको विषयलाई गाँच्दै गर्दा दलित समुदाय, आदिवासी समुदाय, थारू समुदाय, जनजाति समुदाय, महिला समुदाय, यी सबैले प्राप्त गर्नुपर्ने हकलाई पो खुम्च्याउने ढङ्गले आउने हो कि भन्ने खालका अभिव्यक्तिहरू पनि राख्नु भएको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सात बुँदे समझदारी हुँदै गर्दा हाम्रा बीचमा यो भएको होइन कि हामी दुईटा दलले मात्रै मिलेर संविधान संशोधन गरौँला। संविधान संशोधन नेपालको संविधानले नै मार्ग प्रशस्त गरेको विषय हो। संविधान संशोधन 10 वर्षमा पुनरावलोकन गर्नका लागि हामी सबैलाई निर्देश गरेको विषय हो र नेपाली कङ्ग्रेस र एमाले दुईटा दलले सरकार चलाउँदै गर्दा संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, हामीलाई त्यो हेक्का छ। त्यो दुई तिहाईको सहभागिताको निमित्त माओवादी पार्टीको नयाँ दलहरूको पनि संलग्नता र सहभागिता उत्तिकै हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले बसौँ, छलफल गरौँ, संवाद गरौँ। नागरिक पङ्क्तिमा उब्जिएका कैयौँ प्रश्नहरूलाई, नागरिक पङ्क्तिमा रहेका कतिपय गुनासोहरूलाई हामी अघिपछि सरकारमा थियौँ, कोही पनि सरकारभन्दा टाढा छैनौँ। कोही हिजोसम्म सरकारमा थियौँ, कोही आज सरकारमा छौँ, कोही ढिलो चाँडो अघिपछि सरकारमा बसेकै छौँ। फेरि दोहोऱ्याउँदै गर्दा 62-63 को आन्दोलनपछि सबैभन्दा बढी सरकारमा बसेको कुनै दल हो भने नेकपा माओवादी हो। हामी कोही पनि कहीँ पनि यो प्रक्रियाभन्दा टाढा छैनौँ। त्यसैले संविधान संशोधनको विषयलाई गम्भीरतापूर्वक लिएर यो विषयलाई सम्बोधन गर्न जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी, मेरो पार्टी स्पष्ट छ कि थारू समुदायले, महिलाले, दलित समुदायले, आदिवासी जनजातिले, कर्णालीले प्राप्त गरेका जे जति हक अधिकारहरू छन् त्यसलाई थप सुदृढ गर्ने हो, त्यसलाई कमजोर बनाएर जाने भन्ने होइन, त्यसलाई कम गरेर जाने भन्ने होइन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाटै भन्दै गर्दाखेरि यी विषयमा म यही नै अपिल, यही नै आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो संसदको पछिल्लो बैठक प्रारम्भिक दिनहरूमा छ। हाम्रा छलफलहरू, संवादहरू बडा संयमतापूर्वक गरिराखेर, आवेगमुक्त ढङ्गले विषयलाई केन्द्रमा राखेर छलफल गरिराखेर नागरिक पङ्क्तिमा आशा, देशका प्रतिको भरोसा, संसदका प्रतिको विश्वास, हाम्रो नेतृत्वप्रतिको चाहिँ जिम्मेवार ढङ्गले नेतृत्वप्रतिको अपेक्षालाई गहन बनाउने कुराको सन्दर्भमा गम्भीर बनाऊ। यही अपिल, यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।